हामी आज छोरीको
अल्छो छ भनौँ न।
हामी आज छोरीको सम्बन्धको बर्थडे मङ्सिर 3 गते, नोभेम्बर
3 गते। 18th।
18 तारिकको दिन बिहान 5 बजेतिर जन्मेकी छिन्। र आज यिनी निकै वर्ष पुगिन् त भन्नु पऱ्यो।
नभन्ने अब आजबाट एज।
त्यसैले हामी परमेश्वरलाई धन्यवादी छौँ। र यहाँ वचनमा यस्तो लेखा छ, 30मा 25मा, तिनी सामर्थ्य र प्रतिष्ठाले सुशोभित हुन्छन् र आउने दिनहरूका बारेमा तिनी हाँस्न सक्छन्। र छोरी, तिम्रो जीवनमा अहिलेसम्म तिमी खासमा जेसुकै भने तापनि हाँसी हाँसी खुसी खुसी र प्रशस्तै भन्नुपर्छ, प्रशस्ततामा बाँच्छौ। र यो वचनले पनि तिमीलाई तिनी सामर्थ्य र प्रतिष्ठाले सुशोभित हुनेछन्, तिम्रो प्रतिष्ठा बढ्नेछ अनि अर्को चाहिँ तिम्रो सामर्थ्य बढ्नेछ भनेर म तिमीलाई उत्साह दिन चाहन्छु। र अर्को चाहिँ एउटा खण्ड र अर्को चाहिँ 3मा, 1 पत्रुस 3मा, 3:3मा, केशको सिँगार र सुनको गरगहना, केशको सिँगार र सुनको गहना पात र दामी वस्त्र तिमीहरूको बाहिरी सिँगार पटार नहोस्, तिमीहरूको भित्री हृदयलाई भलो, शान्त र आत्माको अविनाशी रत्नले सजाओ, जो परमेश्वरको दृष्टिमा साह्रै मूल्यवान छ। किनकि यही किसिमले अघि अघि परमेश्वरमा आशा राख्ने पवित्र स्त्रीहरू पनि सिँगार गर्थे र आफ्ना पतिका अधीनमा बस्थे भन्ने एउटा प्रसङ्गमा खासै मैले यो 3 र 4 तिम्रो जीवनमा तिमी जसरी बाहिर सुन्दरी छेउ, राम्री छेउ, तिम्रो हृदय पनि बाहिरी कुराभन्दा पनि तिम्रो हृदय अझै सुन्दर छ, अझै राम्रो छ र अझै सिँगारेको छ। त्यही भित्री सिँगार राम्रो भएको कारणले गर्दा र बाहिरी त जेसुकै पनि जे जे आए पनि त्यसलाई पछाएको कारणले गर्दा परमेश्वरले चाहिँ यो के अरे हितोपदेश 31:25 पद चाहिँ तिम्रो जीवनमा पुरा हुन्छ, किनभने तिमी सामर्थ्य र प्रतिष्ठाले सुशोभित हुनेछौ। र तिम्रो यो साल, यो नयाँ वर्ष चाहिँ तिम्रो लागि एउटा विशेष वर्ष हुनेछ। तिम्रो जीवनको एउटा turning point, new season, new age, new लेभलमा र नयाँ अनुभवमा बढ्ने र परमेश्वरको एउटा छुट्टै किसिमको उसमा पुग्ने आशिष परमेश्वरले तिमीलाई दिउन्। तिमीलाई कुनै कुरा घटी आसमान भएको छैन, तिम्रो मनमा कुनै कुरा घटी छन् भने पनि यो सालबाट तिम्रो ती सबै घटी कमी पुरा हुनेछ येशू ख्रीष्टको नाममा। आमेन।
आमेन।
त्यसै अहिले हामी प्रार्थना गरौँ परमेश्वरमा, अरू कुरा त प्रभु जान्नुहुन्छ। प्रभु, हामी तपाईँलाई धन्यवाद भन्छौँ हाम्रो छोरी सम्बन्धको लागि। प्रभु, तिनलाई अहिलेसम्म प्रभु जुन दिन यिनी जन्मिन् त्यो दिनदेखि हामी निरन्तरमा तपाईँको आशिषलाई महसुस गरेका छौँ। र प्रभु, बिचमा कतिवटा कुराहरूको घटी कमीहरूका भए तापनि यिनलाई चाहिँ घटी कमी भएको छैन। तपाईँले यिनलाई प्रशस्ततामा राख्नुभएको छ र प्रभु यिनलाई प्रशस्त आशिष दिनुभएको छ। र त्यति मात्रै होइन प्रभु, मेरो छोरी आज तपाईँ परमेश्वरको सेवक बनेकी छिन्, तपाईँको सेवामा आफ्नो जीवन समर्पण गरेकी छिन्। प्रभु, वचनको परिपक्वतामा, वचनको गहिराइमा, वचनको पवित्रतालाई प्रभुले निरन्तरमा कायम गर्दै प्रभु यो एजसम्म प्रभु मण्डली, तपाईँ परमेश्वर, बाबुआमा र समाजको पनि मान र प्रतिष्ठालाई बढाउने काम गरेका छिन्। प्रभु, म तपाईँलाई धन्यवाद भन्छु। यी छोरीको जीवनमा कुनै कुराको कहिल्यै पनि घटी कमी अभाव हुने छैन। यिनी सुस्वस्थ हुनेछन्, यिनी बुद्धिमान हुनेछन्, यिनी प्रशस्तताले सुशोभित हुनेछन्, यिनी बाहिरी भित्री सबै गरगहनाले भरिपूर्ण हुनेछन्। प्रभु, यिनलाई माया गर्ने, यिनलाई बुझिदिने र तपाईँ परमेश्वरलाई अझै त्योभन्दा पनि ज्यादा माया गर्ने यिनको लागि श्रीमान तपाईँ परमप्रभु व्यवस्था गर्दै हुनुहुन्छ। प्रभु, म तपाईँलाई धन्यवाद भन्दछु यिनको जीवनको उन्नति प्रगतिको लागि। प्रभु, हामी त माध्यम मात्रै भयौँ, तपाईँ नै उनीप्रति समर्पित हुनुहुन्छ। त्यसै प्रभु, आफ्नो छोरीको लागि तपाईँले गुप्त ठाउँमा लुकाएर राखेका असल असल कुरा जे जे पनि छन् प्रभु, ती असल भण्डारबाट अब आफ्नो छोरीलाई सुशोभित बनाउनुहोस्, प्रशस्त आशीर्वाद दिनुहोस् प्रभु। उनको कारणले गर्दा हामी आफै पनि प्रशस्त भएर प्रभु त्यो भरिएर पोखिने गरी हामीलाई पनि आशीर्वाद दिनुहोस्, हामी प्रार्थना गर्छौँ। धन्यवाद भन्छौँ प्रभु यो समयको लागि। हामी धन्यवाद भन्छौँ छोरा बुहारीले यो केक पठाइदिएर प्रभुजी छोरीलाई खुसी बनाएका छन्। प्रभु हामी धन्यवाद भन्छौँ। हामीले 2-4 दिन अगाडि नै उनको लागि आवश्यक कुराहरू के के किन्नलाई तपाईँ परमेश्वर जुटाइदिनु भयो, त्यसको लागि पनि धन्यवाद भन्छौँ। प्रभु उनको सेवकाको जीवन, उनको पारिवारिक जीवन, उनको नयाँ दाम्पत्य जीवन यो साल जो हुनेवाला छ यीशुको नाममा प्रभु त्यसलाई पनि तपाईँले प्रशस्त अहिले नै आशीर्वाद दिनुहोस् भनेर बिन्ती प्रार्थना गर्छौँ। धन्यवाद भन्छौँ। हामी बाबामा गर्व गर्छौँ, हाम्रो तपाईँलाई माया गर्ने राम्री क्युट प्रभु तपाईँमा आफ्नो जीवन समर्पण गर्ने एउटा असल विद्वान छोरी तपाईँले दिनुभएको छ। प्रभु उनको पढाइका कुराहरू पनि तपाईँ यो उनले जुन मास्टर्स गर्दैछन् थेओलोजीमा प्रभु त्यो पनि एकदम नरोकिकन सरासरी उनको त्यो सफलता हुनेछ। प्रभु हामी धन्यवाद भन्छौँ। र प्रभु यिनको आफ्नै घरमा कुनै के के गर्ने भन्ने उनले हामीले हुन त उनको धेरै ठाउँमा गऱ्यौँ। प्रभु फेरि पनि उनको कतिवटा कुराहरू मनोरथहरू यीशु ख्रीष्टको नाममा पुरा गर्दछौँ, बिन्ती गर्छौँ। धन्यवाद चढाउँछौँ प्रार्थना सुन्नुको लागि। प्रभु अहिले हामी यो बर्थडेको सेलिब्रेसन गर्दै गर्दा प्रभु हामी छोराबुहारीलाई सम्झन्छौँ, मण्डलीका सदस्यहरूलाई सम्झन्छौँ। प्रभु उहाँहरू पनि आशीर्वाद दिनुहोस्। प्रभुजी हामी प्रार्थना गर्छौँ, हाम्रो परिवार नागरिक पार्टीलाई सम्झन्छौँ, त्यसका सबै नेता कार्यकर्तालाई सम्झन्छौँ। प्रभु देशमा भएका सबै क्रिस्चियन चर्चहरूलाई सम्झन्छौँ। प्रभु उहाँहरूलाई आशीर्वाद दिनुहोस्। सबै पास्टर अगुवाहरूलाई सम्झन्छौँ, उहाँहरूलाई पनि आशीर्वाद दिनुहोस्। प्रभु यो देशमा तपाईँको सेवा निम्ति आफ्नो छोराछोरी चलाउनुहोस् प्रभुजी। र यो देशमा क्रिस्चियनहरूलाई जुन खालको खिचोमिचो थिचोमिचो हेला अपहेला छ प्रभु त्यो सबैलाई परिवर्तनको निम्ति हामी 84मा दलबलसहित संसदभित्र छिर्नेवाला छौँ। प्रभु त्यसको लागि पनि हामी धन्यवाद भन्छौँ। हजुरलाई महिमा प्रशंसा होस्। प्रभु अहिले हामी ह्याप्पी बर्थडे भनेपछि केक खान्छौँ, के के खान्छौँ, त्यो सबैमा पनि हजुरको छुवाई शुद्धता र आशीर्वाद दिनुहोस्। छोराबुहारीलाई पनि प्रभु दुवैमा आशीर्वाद दिनुहोस्। र विदेशमा हुने हाम्रा छोराछोरीहरू जति पनि छन् तिनीहरूलाई पनि आशीर्वाद दिनुहोस्। बिन्ती प्रार्थना गर्छौँ। हामी श्रीमान श्रीमतीलाई पनि हामी बडो धेरै आशीर्वाद दिनुहोस् प्रभु। र अहिले हामी जुन कुराको खनखनमा प्रार्थनामा छौँ प्रभु त्यो सबै कुरा छिटोभन्दा छिटो समाधान गरिदिनुहोस् भनेर पनि बिन्ती प्रार्थना गर्छौँ। धन्यवाद छ प्रार्थना सुन्नुको लागि येशू ख्रीष्टको नाममा आमेन।
धन्यवाद।
ल जय मसीह।
जय मसीह। धन्यवाद।
ल।